होइन, त्यो भन्ने को हुन्? एमालेका काङ्ग्रेसका झोले, त्यो बाहेक अरूले पनि
तपाईँले त्यो दिनुभएको छ नि, उहाँहरूले त भनिरहनु भएको छ त यो त स्टन्टबाज भइरहेको छ।
होइन। उहाँहरूले भने आफू गर्न नसक्ने अर्कालाई भन्ने त्यही त हो। आफू गर्न सक्नु परेन, आफूले के गर्न सके? एउटा मागले विरोध गर्ने, म विरोधै गर्दिनँ। न मलाई गृहमन्त्रीले मारेको, न मलाई प्रधानमन्त्रीले मारेको, न मलाई रवि लामिछाने दाइले मारेको। म ज्वाला दिदी त पहिल्यैदेखि सपोर्ट हो, मलाई कसैले मारेको छैन, म किन विरोध गर्ने? म विरोधै गर्दिनँ। ल बरु मलाई आएर मारोस्, तँलाई सुर्खेत गयो भने मान्छे लाउँछु भनेको छन्, लगाएर देखाओस् न, लगाएर देखाओस् न एकचोटि मान्छेलाई। ए माइतीघर मण्डल आएर छोएर देखाओस् न। अनि नक्कली पीडित गरे, कस्तोलाई नक्कली पीडित भन्छ? जो अर्का बुढालाई फसाउँदै हिँडेर नक्कली पीडित, म बच्चा बोकेको नक्कली पीडित भएँ? त्यस्ता भन्ने तिनी अर्कालाई जज गर्ने न्यायाधीश हुन्। तिनी आइमाउनु भएको थियो। पहिलाको नेताले कोट पनि बोकिदिनु पर्ने, चप्पल पनि बोकिदिनु पर्ने, चस्मा पनि बोकिदिनु पर्ने, जुत्ता पनि बोकिदिनु पर्थ्यो।
तर एयरपोर्टमा स्टन्टबाजी देखाएर कि अहिलेको सरकारले स्टन्टबाजी देखायो।
माइतीघर मण्डल हामी बस्दा गृहमन्त्री, पहिला गृहमन्त्री आउनुहुन्थ्यो। म यत्रो वर्ष भइसक्यो, म मेरो उमेर पुगेर माइतीघर मण्डलमा कुनै गृहमन्त्री आउनुहुन्थ्यो? उहाँ त आउनुभयो नि त। स्ट्यान्डबाजी गरेको होइन, कसलाई स्ट्यान्डबाजी गर्यो भन्ने?
हेर्नुहोस् त, सुनसरीमा त्यत्रो घटना भयो। त्यत्रो घटना हुँदाखेरि गृहमन्त्री आफै उपस्थिति हुँदाखेरि एक निन्द्रा पनि सुतेको छैन भन्दाखेरि सरकारले चालेको कदममा रणनीति अरूले मचायो, तर स्टन्टबाज धेरै भयो। यो जनतालाई एकदम भ्रम पार्नको निम्ति सूर्यले यस्तो गरे भनेर आयो के फेरि।
होइन, त्यो भन्ने को हुन्? एमालेका काङ्ग्रेसका झोले, त्यो बाहेक अरूले पनि
तपाईँले त्यो दिनुभएको छ नि, उहाँहरूले त भनिरहनु भएको छ त यो त स्टन्टबाज भइरहेको छ।
होइन। उहाँहरूले भने आफू गर्न नसक्ने अर्कालाई भन्ने त्यही त हो। आफू गर्न सक्नु परेन, आफूले के गर्न सके? एउटा माखो मार्ने र गृहमन्त्रीलाई भन्ने हो, जाऊ माखो मारेर देखाऊ भन्नु न, भन्ने के? आफूले के गर्नु सक्नु परेन?
देख्नुभयो तपाईँले ज्ञानेन्द्र शाहीले कतिसम्म भने यो सरकार टिओबीको नाइकेसम्म भने दुर्गा प्रसाईले त हिजो हेर्नुपर्छ त, त्यो दुर्गा प्रसाईले त हिजो त टिओबीको नाइके यिनीहरू यो पुरा पुरा के के गर्यो भनेर भण्डाफोर गरे।
होइन, त्यो यस्तो कुरा हो क्या।
यो अब यो सरकार दसैँ तिहारपछि त यो कामै छैन, 7 ठाउँमा टुक्रिन्छ भने त यो सरकारलाई
ए त्यो विरोध नै आफूले केही अल्दोसम्म सपोर्ट गरेका छन् कसैलाई? के अरे दुर्गा प्रसाईले एकचोटि म भेट्न जाँदा 3-4 दिन भेटेन, यत्रो पेट बोकेर लगेको मान्छे सपोर्ट गर्थ्यो भने मलाई पनि गर्नु पर्दैन?
होइन त। दुर्गा प्रसाई त दुखी पीडित गरिबहरूको निम्ति
नै ल भन्नु त, मलाई सपोर्ट गर्न म कति समय त्यो गेटमा कुरेर बसेँ, मलाई भेट्नुभयो? म पनि पीडित होइन? म यत्रो पेट लगेर जाँदा मलाई भेट्नुभयो कि नै त्यो सोध्नु न।
होइन। तपाईँ पीडित अलि पीडितमा पनि अर्को पीडित पर्नु भयो कि उहाँले त भनेको जब
अनि अर्का खाएर तिर्नु पर्दै पर्दैन, अनि त्यो विरोध गर्ने, अर्का खाएपछि हग्नुपर्छ। मैले पनि खाएँ भने तिर्नुपर्छ कि? सरकारले सबै ठेका लगायो, अर्का खा तिर्ने, तिनका बाले पनि तिर्नुपर्ने हो,
दुर्गा प्रसाईको बाले पनि तिर्नुपर्छ भन्नुभयो।
तिर्नुपर्छ। किन पैसा नतिर्नुपर्ने? पैसा खायो भने मैले खाएँ भने तिर्नुपर्छ।
भनेपछि तपाईँ भेट्न नपाइसकेपछि तपाईँलाई यो आक्रोश आयो क्या
होइन, आकाश पहिला पनि म भेट्नै चाहन्न, उहाँलाई भेट्न एकचोटि गएँ, त्यो म एउटा दिदीलाई लगेर त्यही पनि भेट्न नपाएको। म आफ्नो काममा त जाँदै जाने, किन जाने? आफ्नो काममा आफै लड्ने हो। किन तिनलाई ठुलो मान्छे अभियन्ता बनाइदिने, हाम्रो विषयमा बोल्ने अनि हामी अभियन्ता हामीले न्याय दिउँ भन्ने, आफै लड्ने हो। अर्कालाई अभियन्ता बनाएर छेउमा ल्याएर डोर्याएर बन्ने होइन, आफ्नो केसको लागि आफै लड्ने हो।
ए भनेपछि दुर्गा प्रसाई आफू चाहिँ पछाडि बसेर अरूलाई भित्र भित्र के हो आगोमा झोस्ने काम चाहिँ दुर्गा प्रसाईले गर्यो भन्नु खोज्नु भयो तपाईँले अभियन्ता बनेर?
त्यो सबै त्यस्तै हो क्या। अरूको विषयमा बोल्छ नि, आफ्नो विषयमा बोल, अरूको विषयमा बोलेर अभियन्ता बनेर काम केही छैन गर्नु। पुलिस प्रशासन हुन् तिनीहरू कि न्यायाधीश हुन्? न्याय दिने कोही पनि होइनन्।
होइन, सरकार डरायो रे, सरकार डरायो, लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइएन भन्छ त के, बोल्न पाएन, बोल्ने साथै समायो, अब रिहाई गर्यो भन्न थालिसक्यो यहाँ हेर्नुहोस् त।
केही डर आएन, केही डर आएन। रिहाई गर्यो भने अदालतले गर्ने हो कि यिनीहरूले गर्ने हो र? अदालतभन्दा ठुलो कोही पनि होइन, अदालतभन्दा ठुलो म पनि होइन। म कि न्यायाधीश हो र ठुलो? अदालतले गरेको फैसला कसैले पनि गर्न सकिन्न।
तर सुनसरीको घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? सुनसरीमा जुन भयो नि यो धर्मको विषयमा पछिल्लो समयमा हिन्दू र मुस्लिम बिचको द्वन्द्व नै भइसकेको अवस्था थियो होइन, त्यत्रो चार चारजनाले एउटा ज्यान गुमाउनु पर्ने अवस्था आयो।
हजुर हजुर,
गृहमन्त्री आफै त्यो ठाउँमा पुग्नुभयो, बालेन शाह होइन एउटा सम्बोधन गर्नुभयो, एउटा खोपीमा राखेको देउता जस्तो भगवान् जस्तो भए बालेन शाह निक्लेनन्, पीडितको पक्षमा बोलेनन्, गरिबको पक्षमा बोलेनन् भनिरहेको छ।
होइन यस्तो कुरा हो के,
फेरि तपाईँ पीडित भन्नुभएको छ, सरकारले तपाईँको कुरा सुन्ने हो भनेको छ। यो सरकार पनि तपाईँको मात्रै कुरा सुन्ने सरकार बन्यो कि क्या हो?
होइन अरूको सुने होइन र? त्यो त्यत्रो सुनसरीको घटना गयो, त्यो त चार चार मरेको ठाउँ त्यति गर्दैछ। अनि ल अब के गर्नु पर्यो तपाईँलाई भन्नु त, तपाईँलाई के गर्दैछ चित्त बुझ्छ ल भन्नु न।
सरकारले गर्नुपर्ने होला नि त, अब भात दिनुपर्ने होला, चामल दिनुपर्ने होला, ग्यास दिनुपर्ने हो कि के हो खास गरी?
अनि त्यो सबै भाँडासाँडा धोइदिने, ग्यास चामल दिने भने ठेका लगाएको छ र सबै गरिदिने काम त गर्दैछ त, पुरै ग्यास चामल भाँडा दिएपछि भयो। ग्यास चामल माग्ने र भाँडा आफूले पनि कमाउन सक्नुपर्छ। सरकार सधैँ खाल्चो थापेर बस्ने हो र?
सरकारले गर्न सकेन रे, अब सरेन्डर गर्दै हुन्छ भनेर मागिसक्यो त, देख्नु भएन तपाईँले?
माग्ने अरूले माग्यो भने दिनुपर्छ र।
सदनबाट सरेन्डर गरे, यो सरकारले सरेन्डर गरे, दुई तिहाईको सरकारले काम गर्न सकेन, केही गर्न सकेन, माखो मार्न सकेन, अब सरेन्डर गरेर सुम्पिदिए हुन्छ हामीलाई भनिसक्यो त।
अनि पहिलाकोले के मागो मारे, पहिलाकोले के गरेको थिए, पहिलाकोले के गरेको थिए?
देख्नु भएन, टनेल बनाए, त्यसपछि टावर खडा गरे, त्यत्रो त्यत्रो काम गरेर देख्नु भएन तपाईँले?
त्यो टावरले के गर्यो, त्यो भ्यू टावरले के गर्दैन?
रोडहरू त्यत्रो बनाए, धरारा बनाए, सेतो टावर बनाए भन्छ नि त फेरि।
गरे त्यो त सबै गरे, आफ्नो पार्टीको छानी छानी पैसा दिए भन्नु न,
तपाईँ त्यस्तो आरोप लाउनु मिल्दैन,
त्यो त प्रमाण छ। हामी त्यतिकै बोले होइन, आरोप लगाए होइन।
त्यस्तो आरोप लाउनु मिल्दैन के?
यहीँ बसेको पीडितलाई सिटिओ कार्यालय लगेर 5-5 लाख रुपियाँ दिएको, हामी यहीँ छौँ, हामी यहीँ बसेको एमाले सरकार हुँदा कुन कुन सपोर्ट गर्छ त्यसलाई लगेर 5 लाख रुपियाँ दिएर पठाउन्।
एमाले माथि किन यसरी खनिनु भयो तपाईँ?
छ त प्रमाण नभए मसँगै बस्ने मान्छेलाई पैसा दिएछ एमाले, मसँग त प्रमाण भएर बोलेको।
आरोप नलगाउनु कसैलाई पनि भनिदिनुहोस्।
किनभने नाम चाहिँ तोकिदिनु पऱ्यो र, जसलाई दिए पनि दिए त,
पत्रकार काममा खोज्ने, तपाईँहरू खोज्नुहोस् अब।
आफै खोज्नु न। हो त,
यो पछिल्लो समयमा सरकार गएको 4 महिना भयो होइन, सरकार बनेको लगभग 4 महिना 5 महिना भइसक्यो, तर यो सरकारले माखो मार्न सकेन, केही पनि गर्न सकेन भनिरहेको छ नि त।
जसले पैसा दियो त्यो सपोर्ट गरेर आउँछ, नत्र कोही आउँदैन।
महँगी त्यत्तिकै बढिरहेको छ, न सुकुम्बासीले लाल पूर्जा पाए, न सुकुम्बासीले खान बस्न लाउन पाए, न सुकुम्बासीको केही भएन यहाँनिर भनिरहेको छ नि त। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो कुरा हो क्या, सुकुम्बासीले के हाम्रो घरै जग्गा होइन, हामी बसेका त छौँ, हाम्रो आमा छोरा केही छ, हामी बसेका त छौँ। ल हाम्रो आमा छोराको केही छ? ल हामी पनि सुकुम्बासी, हामीलाई पनि घर चाहियो भने तपाईँहरू पनि त सुकुम्बासी हो, तपाईँहरू पनि त काठमाडौँमा घर छैन, भाडामा बस्नु भयो। नागरिकता भएको मान्छे एउटा एउटा ठाउँ घर छ, जग्गा पनि छ, बाबु बाजेको सम्पत्ति छ।
तर हेर्नु न, 100 दिन हुँदा पनि 100 दिन हुँदा नि सरकारले केही गर्न सकेन, न सुकुम्बासीलाई न्याय दिन सकेन, न लाल पूर्जा दिन सकेन भनेर आज माइती घरमा आन्दोलन भइरहेको छ। हेर्नुहोस् त,
ल मेरो जो छोराको जन्मदर्ता छैन, मेरो छोरा सुकुम्बासी हो। अरू पनि त नागरिकता जन्मदर्ता नभएको सुकुम्बासी, नागरिकता जन्मदर्ता छ भने पुर्ख्यौली सम्पत्ति छ। मेरो पनि जन्मदर्ता छ भने मेरो बाबुबाजेको काहीँ न काहीँ सम्पत्ति छ के, बुझ्नुभयो? मेरो बाबुबाजेको सम्पत्ति काहीँ न काहीँ छ।
भनेपछि सरकार के हो अब? के उदो कतिले भन्छन् कि सरकार चाहिँ अब उदो नीतितिर फर्किसकेको छ, तलतिर फर्किसकेको छ, केही गर्न सकेको छैन भन्छ नि त।
के गरिदिनु पर्यो भन्नु न, के गरिदिनु पर्यो? त्यही त पनि लुगा भाँडा धोइदिने, ग्यास चुलो उचालिदिने, घर घर गएर त्यही मात्रै शान्ति हुने नि यिनीहरू। कि पहिला सरकारले ग्यास चुलो भाँडा उचालिदिन्थ्यो तिनीहरूका।
घर घरमा पाइप लगेको, ग्यास लगिदिएको, अनि जहाज भएको त्यत्रो थाहा छैन तपाईँलाई?
त्यो राति सुत्या बेला सपनामा, राति सुत्या बेला सपनामा केपी बाले सबै पुर्याइदिएको थिए, रेल पानी जहाज सबै पुर्याइदिए।
थाहा रहेछ त फेरि तपाईँलाई, थाहा रहेछ त अनि फेरि सबै पुगेको थियो त अनि फेरि।
ग्यास चुलो आएर त्यही भएर त अहिले यहाँ केही गर्नु पर्दैन। त्यही भएर त पहिलेको सरकारको केसभरि अहिले आउँछ, पहिले सरकार हुँदाभरि भएको केस अहिले त्यही भएर माइती घरमा लस्करै लाग्छ। अहिलेको सरकारले न्याय दिन्छ भने माग्दैछन्।
भनेपछि अहिले पछिल्लो समयमा हेर्नुहोस् न, माइती घरमा कति धेरै मान्छेहरू आएका छन्, सिंहदरबारमा पुगेका छन्।
त्यो पहिलेको होइन, त्यो पहिलेका पीडित हुन्।
अहिले त हेर्नुहोस् न, जे गरे पनि सरकारले गरिदिनु पर्यो अरे कि। अहिले त बाउ छोराको झगडा पर्छ सरकारले हेरिदिनु पर्ने, बुढाबुढीको झगडा पर्छ सरकारले हेरिदिनु पर्ने, आमा छोराको झगडा पर्छ सरकारले हेरिदिनु पर्ने, घर भाडा तिर्नु पर्छ सरकारले हेरिदिनु पर्ने, घर भाडा खोज्छ सरकारले हेरिदिनु पर्ने, गोलभेडाको भाउ कम्ती हुन्छ सरकारले हेरिदिनु पर्ने, काँक्रोको भाउ कम्ती हुन्छ सरकारले लिन पर्ने, मलको जिम्मा सरकारले लिइदिनु पर्ने। के साह्रो यो सरकारले सबै जिम्मा लिइदिनु पर्ने त सरकारलाई दिए हुन्छ त?
यो अहिलेको सरकारलाई हेपेका हुन्, यिनलाई भाटै भाटा हान्न पठाउनुपर्छ, पुलिस आएर ठिक हुन्छन्।
त्यस्तो भन्नु मिल्दैन सरकारले त के सरकारले
किन मिल्दैन? होइन, मैले पनि त्यो गरेर भाटै भाटाले हान्नुपर्छ, हेपेका हुन् अहिलेको सरकारलाई। के कुरा गर्नु भयो?
भन्छ यिनीहरू पीडित होइनन्, तपाईँ आफै पनि पीडित हुनुहुन्छ।
अनि होइन खेती भयो ल भन्नु न, मेरो पनि बिक्री भएन भएन त के गर्ने अनि? सरकारलाई विरोध गरेर हुन्छ र?
भनेपछि अहिलेको सब पछिल्लो समयमा अहिले जति पनि पीडित आएकाहरू हुनुहुन्छ सरकारलाई हेप्नै निम्ति आएको हुन्।
अब पहिला सरकार पुरानो सरकारले बिगारेको अहिले सुधार कहाँबाट हुन्छ? पहिले सबै कानुन त पहिलेको सरकारले बनाउन् त, बाले पहिलेका बाले बनाउन्, नयाँ अहिले फेरि आएको छ, न्याय दिए छैनन्। पुरानै कानुन छ, पुरानै कहाँबाट न्याय दिने हुन्?
भनेपछि कानुनमै समस्या छ भन्नु खोज्नु भयो तपाईँले?
कानुनमै त समस्या छ, पहिलेकै सरकारले बनाएको कानुन छ ल भन्नु न, कि अहिले हिजो आउने बित्तिकै आज कानुन तयार गरेर पास गरिसकेका छन् अनि विरोध गर्ने? पुरानै उहाँहरूकै बाले बनाएको सरकार हो भन्नु।
अब के हुन्छ ल भन्नुहोस् त तपाईँले? अब यो सरकार कतिले भन्नु, तपाईँ भन्नुहुन्छ सरकारले धेरै राम्रो काम गरिरहेको छ, सरकार माथि पुग्दैछ भन्नुभएको छ। अब दसैँ तिहारपछि सरकार होइन, सरकार त अब हेलिकप्टरमा भाग्ने होइन, यिनीहरूलाई त काहीँ के गरेर भाग्ने समय छैन भन्छ नि त।
कसले भन्यो?
दुर्गा प्रसाईले भने, महेश बस्नेतले भने सुन्नुभएको नि तपाईँले?
अगाडिको बलात्कारी महेश भनेर बलात्कारी होइन भन्दा अन्त दुनियाँले भने, मैले मात्रै भनेको छु, फेसबुकमा लेखेका छन्, सबैले लेखेका छन्, मैले एकजनाले भने र कालो झन्डा देखाइदियो महेश सुर्खेत गएलाई, के डराउने एक्लै?
त्यस्तो सिधै भन्नु मिल्दैन।
म त डराउन्न।
अदालतबाट त
अदालतबाट त सबै कुरो भइसक्यो, अदालतबाट त न्याय दिइसक्यो भने त
शोभा दिदीले भने त शोभा दिदीलाई मुद्दा हाल्न सक्यो? शोभा दिदीले गलत त गरे हो नि।
होइन। व्यक्तिगत नजानु, सरकारले चाहिँ अब सरकार लड्ने भन्नु भएको छ उहाँहरूले, अब फोर्स खडा गर्ने।
सपनामा तिम्रो के त्यही त चुनावमा भोट कति ल्यायो भन्नु न।
हेर्नु त 5 देखि 7 लाख जनता, 5 देखि 7 लाख जनता वामपन्थी एकता गरेर 5 देखि 7 लाख जनता उठाएर माइती घरदेखि लिएर सिंहदरबारसम्म अब यिनीहरूलाई थुत्ने भन्ने नि त।
त्यही त एक दिन त्यो ऊ गरेको बेला आन्दोलन भित्र गएको दिन आन्दोलन गरेर पुलिसको हातमा म यहीँ भाँडे भाटाले खा, त्यही भएर होला भाग देखेपछि आफै भोलिपल्ट दिन त एकजना नआएको।
अब त 5 देखि 7 लाख आउने अरे त। अनि एकै दिनमा हेर्नु त, एकै दिनमा सरकार ढाल्ने भन्ने यिनीहरूले सिकाएको अफिम हेर्नु त, अफिम खाएर भोट हालेका जनताहरूलाई एल्गोरिदमबाट एकै दिन भगाउने भन्छन्।
सपनामा सपनामा सपना देखा सपना देखा होलान्, सुत्या हुन् कि राति सपना देखा होलान्।
प्रचण्ड
भोट कति ल्याउन् बिचरा, त्यही भोट कति ल्याउन् बिचरा।
हेर्नु त, प्रचण्डले त एकै दिन भन्नु भएको छ, प्रचण्डले त एकै दिन, ओली र प्रचण्डले
त्यो सपना नदेखा दाइ भन्नु। सपना त्यो सपना देखा, त्यो सपनैमा बिलाउने हो न, अरू केही पनि होइन।
हेर्नु त, घन्टीमा भोट हाल्नेहरूले त औँला थिच्न थाल्नु भयो, तपाईँले पनि औँला थिच्नु भएको छ क्या हो?
सपना पुरा हुँदैन।
के आउला थिच, म घन्टीमा भोट हालेन आउला थिच्या र म त अझ खुसी भएको छु अहिले नयाँ सरकार देखेर, पुरानो सरकार देखेर वाक्क दिक्क भएको।
तपाईँको औँला थिच्नु भयो होला नि त, सिलौटोमा थिच्नु त तपाईँले त। अनि त्यो महेश बस्नेत र केपी ओलीले त्यही भन्नु भएको छ।
किन सिर्ने तिनी दुइटाले भनेर हुन्छ अरे न एकचोटि
घन्टीको सरकारलाई भोट दिने मान्छेहरू अहिले पछुताउँदैछन्, तपाईँ पनि पछुताएको हो?
किन पछुताउने? म त अहिलेसम्म देख्नु भएको सरकारको उ गरेको छैन, विरोध गरेको छैन, पछुताएन।
स्थानीय चुनाव के होला? स्थानीय चुनाव त पत्ता साफ गर्ने रे नि त,
स्थानीय चुनावमा सबैले सक्नुहुन्छ भने घन्टीलाई भोट दिनु, यिनी पुरानोलाई पत्ता साफ बनाउनु, यिनी फटा छन्। न्याय पाइन्न, हामी रोडमा बसी बसी थाक्ने बनाएको नि पहिला सरकारले। कानुन चेन्ज गर्नुपर्छ, पहिलाको सरकारलाई पत्ता साफ बनाउनुपर्छ।
5 वर्षभित्रमा पत्ता साफ गर्ला नि त फेरि।
किन गर्ने हुन्? पछि त काम गरेपछि राम्रो दिइहाल्छ नि, कि तिनलाई दिनुपर्छ भन्ने हुन्छ, पुरानो कोही पनि दिने होइन।
भनेपछि पुरानो स्थानीयमा पुरानो कोही पनि आउँदैनन्।
नदिए नि हुन्छ।
हर्क साम्पाङले त हामी जित्छौँ भनिरहेको छ त।
मलाई यो हर्कसाङको बारेमा नसोध्नु, म थाहा पाउँदैन यो बारेमा। रित्तो गाग्री ल्याएर आयो त्यो बाहेक अरू केही पनि थाहा पाउन, म यहीँ बसेको थिएँ।
भनेपछि हर्क साम्पाङपछि तपाईँ विश्वास छैन, धरानलाई पानी खुवाउन ल्यायो नि त त्यो रीति
अनि धरानमा हाम्रो सुर्खेतमा पुर्याइदियो नि पानी, हाम्रो के उता जुम्ला जाजरकोट दार्चुलातिर पुर्याइदियो हुन्,
आवाज त उठाएको हो अरे नि त फेरि सरकारसँग।
हाम्रो त्यो जाजरकोटमा गएर घर बनाइदियो हुन् न। आफ्नो जता जता स्ट्यान्डबाजी गर्नु छ त्यतै त्यतै गएको तिनीहरू।
पछिल्लो समयमा रवि लामिछानेले अस्ति भर्खर त्यो एउटा बोल्नुभयो नि सरकारको निम्ति प्रधानमन्त्री।
हो, मैले चाहिँ गृहमन्त्रीको बारेमा बोलेको भएर अनि अब गृहमन्त्रीलाई विरोध गरौँ भन्दै म त विरोध गर्दिनँ, म गर्दै गर्दिनँ।
के बोल्नुभयो तपाईँले जस्तो गृहमन्त्री विषयमा?
म विरोध नाम चाहिँ खुलाउन विरोध चाहिँ गरौँ भन्दै अनि उनीहरूको विरोध गरेर बस्ने गरेँ।
कसले भने विरोध गर्नुपर्छ भनेर?
म न्याय माग्ने त्यही सरकारसँग आउने, त्यही सरकारको विरोध गरेर मेरो बेइज्जत हुन्न? जुन सरकारको न्याय, जुन सरकार हुँदा न्याय माग्न आइन्छ नि तिनको विरोधै गर्दिनँ म त विरोध गर्न।
अनि किन विरोध गर्नु कारण के रहेछ? उहाँले किन उस्काइरहनु भएको छ तपाईँलाई?
खै अब अरूले उस्क्याएर बोल्ने, अब आज पनि बिहान पनि तँलाई मार्छौँ काट्छौँ भने छोरा मान्छेसहित छोरी मान्छेसहित म नास्ता खान गएको पछाडि आएँ, हातपात गरेँ। हातपात त गरेनन्, हातपात गरेको भए मैले पनि जानेको थिएँ के गर्नुपर्छ भन्ने, बोल्न चाहिँ बोलेको। अनि एउटा लेडिज मान्छेलाई तँलाई माइती घर मण्डला भोलि आएर मार्छु भनेर रहेछ। ल त्यो अभियन्ता भनौँ त, अभियन्ताको खोल ओढेको भनौँ तले मलाई आएर मार्नुभन्दा पहिला आएर मार। त्यो गृहमन्त्रीको विरोध गरेर बस्ने, प्रधानमन्त्रीको विरोध गरेर बस्ने, तेरो बाबुबाजेको पालामा गृहमन्त्री र प्रधानमन्त्री रोडमा आएर भेट्थे, एयरपोर्टमा जानु न गृहमन्त्री पुरै हामी हिँड्ने बाटोमा हिँडिरहेको थिए। पहिलाको जमानामा गृहमन्त्री अर्को आउँदाखेरि हामीले बाटो छेकेर बस्नु पर्थ्यो क्या। वा हामी 1-2 घन्टासम्म यहीँ कति जाम हुन्थ्यो, हामी यहीँ बस्दा पनि गृहमन्त्री प्रधानमन्त्री हिँड्दा कति बाटो ऊ हुन्थ्यो, बन्द हुन्थ्यो। अनि मैले विरोध गर्नुपर्छ छ र बरु भोलि मलाई न्याय नदिनु होला, म न्याय नदिए पनि उठेर जान्छु क्या। म विरोध म गर्दिनँ, किन विरोध गर्ने?
तर गृहमन्त्रीको विरोध नगर्ने।
म विरोधै गर्दिनँ। न मलाई गृहमन्त्रीले मारेको, न मलाई प्रधानमन्त्रीले मारेको, न मलाई रवि लामिछाने दाइले मारेको। म ज्वाला दिदीको पहिल्यैदेखि सपोर्ट हो, मलाई कसैले मारेको छैन, म किन विरोध गर्ने? म विरोधै गर्दिनँ। ल बरु मलाई आएर मारोस्, तँलाई सुर्खेत गयो भने मान्छे लाउँछु भनेका छन्, लगाएर देखाओस् न, लगाएर देखाओस् न। एकचोटि मान्छेलाई ए माइतीघर मण्डल आएर छोएर देखाओस् न। अनि नक्कली पीडित गरे, कस्तोलाई नक्कली पीडित भन्छ? जो अर्का बुढालाई फसाउँदै हिँड्ने नक्कली पीडित, म बच्चा बोकेको नक्कली पीडित भएँ त्यस्ता भन्ने तिनी अर्कालाई जज गर्ने न्यायाधीश हुन् तिनी आइमाईहरू।
अनि तपाईँले चाहिँ गृहमन्त्रीलाई चाहिँ माया गर्नुपर्छ, तर गृहमन्त्री आएर तपाईँलाई भेटिसक्यो हो, तपाईँहरू पनि किन ननिस्क्यो यहाँबाट?
हजुर होइन, मैले के भने त्यो दिन चाहिँ अर्कोचोटि वार्तामा बसौँला अनि भन्ने कुरा भएर मैले गृहमन्त्रीलाई भेटेर त उठ्छु भनेको छु। तपाईँको मेडियाबाट मैले गृहमन्त्रीलाई भेट्यो भने कुरा भएपछि उठ्छु भन्ने कुरा भए नि त।
किन यहीँ बसिराख्ने? हाम्रो घर होइन यो, जग्गा होइन यो, बाटो हो। हामीले रोकेर अझ गाडी हिँड्न अर्को हिँड्न अलिक बन्द भएको छ नि, हाम्रो घर होइन। हामी किन न्याय माग्ने हो? न्याय दिन बित्तिकै जुरुक्कै उठेर जाने हो। किन काम गर्ने कर्मचारीलाई मन्त्रीहरूलाई अप्ठ्यारो बनाएर हामी रोडमा बस्ने होइन, काम गरेको छैनन् भन्छन् र त्यो भनेर हामी यहाँ बस्ने होइन।
अनि गृहमन्त्रीलाई विरोध गर्नु र तपाईँलाई उस्काहट गर्ने के विषयमा तपाईँलाई उस्काहट गरिरहेछन् ती मानिसहरूले?
कहिले तेरो काम गर्दैनन्, कहिले के गर्दैनन् भनेर ऊ भन गरे। काम गर,
जस्तो भन्नुहोस् त प्रष्टसँग अलिक।
म मेरो काम गर्दै छैनन् गरे, अब तेरो बाबुको जन्मदर्ता बनाएन विरोध गरेर म किन गर्छु? गर्दिनँ। एक न एक दिन त कानुन बन्ला नि त, आमाको नामबाट बन्ने पनि जन्मदर्ता बनाउला नि त, भर्खर आएछ कानुन नै भएन, बनाउला नि, बनाएपछि बनाउँछु जन्मदर्ता।
ए त्यो आधारले तपाईँलाई चाहिँ विरोध गर भनेर चाहिँ भनिरहेछन्। अरू केही छ कारणहरू? त्यो
अरू केही भन्दैनन्। अब माइतीघर मण्डललाई किन बसेछस् गरे, तिमीहरू बसेर गरे, अरू विरोध नगर्ने। अब माइतीघर मण्डल अब भोलि मार्न आउँछु भनेको छन्, कतै कतै नाम चाहिँ भन्दिनँ, मार्न चाहिँ आउँछु भनेको छन्।
किन तपाईँलाई मार्न आउने? कसले मार्न आउने तपाईँलाई?
हाम्रो ग्रुपै आउँछु अभियन्ता गरे, अभियन्ताको खोल ओढेर विदेशीको डलर खाएर अनि त्यहाँबाट मलाई फिकम्यान दाइले चाहिँ म पैसा चाहिँ हालिदिनु भएको थियो, आधा पैसा हालेर मैले आफूले मोबाइल किनेको हजुर।
आधा पैसा उहाँले, आधा पैसा तपाईँले हाल्नुभयो।
अनि पैसा हालेर मैले मोबाइल किनेँ, फिकम्यानको दुनियाँको सहयोग खाएर गरे गृहमन्त्रीको विषय मलाई मोबाइल किन बहिनी, मसँग मोबाइल थिएन किन भनेर दिनुभएको, मैले कसैको विरोध गरेर पैसा दिनुभएको होइन। म मेरो मोबाइलै थिएन, म कसको विरोध गर्न जान्छु? मसँग बिग्रेको फुटेको मोबाइल थियो, यो यस्तो मोबाइल थियो, यो चल्दैन खासै, यस्तो फुटेको मोबाइल थियो। मैले हिजो अर्को मोबाइल ल्याएँ, अनि म तिनीहरूको विरोध गर्न बसेँ, तिनीहरूको कुरा सिक्न मेरो मोबाइलबाट बसेँ र
कुन चाहिँ मोबाइल तपाईँले किन्नुभयो त?
मैले पुरानै
पुरानो किन्नुभयो? आइफोन त होइन होला नि।
नै आइफोन किन चाहियो मलाई? आइफोन चाहियो होइन, चलाउने भए हुन्छ। मलाई अर्को जस्तो आइफोन, म त्यो ठुलो बडो हो, मेरो बाबुआमाले सपोर्ट गरेनन् किन भन्दिनँ। मेरो बाबुआमा पनि भोलि लड्न चाह्यो भने म तलमाथि भयो भने मेरो बाबुआमा पनि लड्न आउँदैनन् र।
तपाईँ आफन्त आउँछ तपाईँ।
अनि तेरो बाबुआमा आएनन् गरे भनेर त्यस्तो भने मेरो बाबुआमा छैनन्, छन्, मेरो दिदीबहिनी हुनुहुन्छ, मेरो आफन्त हुनुहुन्छ, उनीहरू जस्तो छैन। मेरो आफन्त अन्याय विरुद्ध म लड्नुपर्छ भन्ने कुरा हो।
तपाईँ एक्लै लडिरहनु भएको छ, आफै त सक्षम हुन्छ तपाईँ।
अनि गएर तेरो आफन्त कोही आएन, तेरो औकात के छ? मेरो औकात खोज्नु पर्दैन, उनीहरूभन्दा त कति औकात भएको मान्छे हो। उनीहरू जस्तो कसैलाई मैले कसैको बुढालाई फसाएर आएको छु, कसैको केही गरेर आएको छु, कसैको घर लुटेर आएको छु र। अनि मलाई गृहमन्त्री किन विरोध गर्नु पर्यो क्या? गृहमन्त्री हिजो त्यत्रो मान्छेले आन्दोलन गर्दा पनि त्यहाँ मिलाएर कति सहजै वातावरणले गृहमन्त्री आउन सक्नुभयो क्या, त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
अब गृहमन्त्रीको काम पछिल्लो समय तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँ यो
मलाई त गृहमन्त्रीको, म गृहमन्त्रीको काममै मन पऱ्यो त नि मैले सपोर्ट गरेँ त।
तराईमा गएर उहाँले चाहिँ साम्य बनाएर आउनुभयो,
त्यही त भन् त, म त मलाई दिदी भन्नुहुन्छ, भाइले त्यतिसम्म गरेको हामीलाई खुसी लाग्छ क्या। अहिले हामीले त्यति पाउनु त्यतिसम्म पाउनुपर्छ भन्ने कुरा हो क्या। म पहिला एमालेको काङ्ग्रेसको सबैको सरकार हुँदा म यहाँ बसेको, अहिले होइन। यो यस्तो जबस्ती करानीको मुद्दा भनेर खुलेर आउन सके नि, त्यो सुरुमा आरती दिदी हो यहाँ यो गर्ने चाहिँ आरती दिदीले हो। त्यसपछि म मेरो चाहिँ शरीर बन्धको मुद्दा हो, बेचबिखन तथा शरीर बन्धको मुद्दा हो, उनीहरू चाहिँ बलात्कारको मुद्दा हालेर आउने अरे। पहिला मुद्दा शर्मिलाले के हालेछ भनेर एउटा डिटेल बुझेर आऊ पुलिससँग, मुद्दाको ज थाहा छैन। अनि ठुलो कुरा मुद्दा शर्मिलाले के हालेछ भन्ने कुरा अलिकति बुझेर आऊ। मसँग बोल्नुभन्दा मैले कसैलाई त्यो मुद्दा हालेर आउँछु भने नि बच्चाको अधिकारको लागि आएको, तिनीहरू जस्तो घर गाडी पैसा चाहिएर बार्गेनिङ गर्न आएको होइन। चाहिन्छ भने त्यसलाई दिन सक्छु। मलाई कसैको एक मेरो छोरालाई पनि दिनु पर्दैन, मैले भोलि आफैले कमाएर मेरो छोरालाई ठाउँमा बनाउन सक्छु, तर मेरो छोराको जन्म दर्ता बन्नु पर्यो, नागरिकता बन्नु पर्यो, त्यति हो। के होइन हुन्छ भन्ने कुरा गर्नुभएको छ, हामी यो कानुन बनाउँछु भन्ने कुरा गर्नुभएको, त्यो बनाएर पछि बन्छ भने ठुलो हुन्जेसम्म बनाओस् भन्ने कुरा हो क्या।
गृहमन्त्रीले के भन्नुभयो यस विषयमा?
अहिले नबने पनि त ठुलो भयो भने मेरो छोराले पढ्न पाओस्, लेख्न पाओस्, मेरो छोरा नै सम्पत्ति हो क्या, बच्चा नै सम्पत्ति होइन आमाको लागि। अझ मेरो बच्चालाई सहित गाली गर्ने के, बच्चा सडकमा राखेर मागी गरे। तपाईँहरूको मिडियाबाट कहिले मलाई सहयोग गर्नु भनेर मैले मागेको छु? मैले कहिले सहयोग दिनु भनेको छु कोहीसँग? यहाँ आउने भेट्न आउने मान्छेले पनि मैले सहयोग मागेको छु? म मेरो छोराको लागि सहयोग माग्न आएको होइन, मेरो छोराको जन्म दर्ता माग्न आएको। उनीहरू जस्तो अरूबाट पैसा खाएर यहाँ बोल्न आउने मान्छे परेन म। न म कसैको नेताको बारेमा बोल्न आउने, न कसैको मैले काम देखेर सपोर्ट गरेँ।
सर्नु यो बच्चालाई तपाईँ आफै चाहिँ कसरी यो जीविकोपार्जन गरिरहनु भएको छ? यो पनि एउटा आम जनताको यो एउटा जिज्ञासा पनि हो होइन?
मेरो यस्तो कुरा होइन, मेरो मम्मीहरूको होइन, यस्तो कुरा होइन दाइ, मेरो मम्मीको पसल छ।
तपाईँहरू यहाँ बसिरहनु भएको छ, दुःख साथ बसिरहनु भएको छ। हजुर
अहिले चाहिँ पैसा अलि दिनुहुन्न, कम दिनुहुन्छ। मेरो आफ्नै मम्मीहरूले पसल गर्छन्, किन मेरो मम्मीहरूको स्याउको व्यापार पनि छ, अनि पसल पनि छ गाउँमा, बुझ्नुभयो भने पसल पनि छ। अब दाइ भाइले नदिए पनि आमा चाहिँ महान हुन्छ, जसको आमा पनि बच्चा बच्चीलाई लुकाएर पनि पैसा दिन्छ।
मेरो अहिलेसम्म खर्च मम्मीले दिनुभएको छ, किन नभन्ने, आफ्नै मम्मीले पैसा पठाइदिनु भएको छ। अनि मेरो अस्ति नै त्यो फिकन दाइले मोबाइल किनेको त्यही भयो। अनि आफ्नो बाबुआमाले पनि सपोर्ट गर्छन्, सपोर्ट नगरेको भए त म रोडमै आउन सक्दिनँ। किन पछाडि ब्याक सपोर्ट नहुने, आफ्नो बाबुआमाको ब्याक सपोर्ट नभए कोही रोडमा आउँछ?
अनि तपाईँ घरमै बसेर पनि यो न्यायको तपाईँले लडाइँ लड्न सक्नुहुन्न र तपाईँ सक्षम, सबै कुरा बुझिसकेको एउटा सक्षम महिला हुनुहुन्छ, नारी हुनुहुन्छ होइन?
होइन, मैले त यस्तो हो
तपाईँ गृहमन्त्रीसँग तपाईँसँग सिधै कन्ट्याक्ट गर्ने क्षमता पनि तपाईँसँग एक्सेस पनि छ,
होइन, म चाहिँ बसे बसे गृहमन्त्रीलाई नभेटेपछि म रोडमा आएपछि भेट्न सकिन्छ कि भनेर मात्रै बसेको। म विरोधै गर्ने होइन, म एकचोटि भेटेँ अर्कोचोटि चाहिँ त्योचोटि चाहिँ हाम्रो वार्ता चाहिँ भएन होइन।
भेटिसक्नु भयो त।
जानुभयो, उहाँ चाहिँ आफ्नै मिटिङमा हुनुहुन्थ्यो, एक थोरै भेट भएको थियो, अर्को मान्छे थियो। अनि म भेटेपछि जान्छु भने त म भेटेँ गृहमन्त्रीलाई भेटेपछि म उठेर जान्छु क्या। तपाईँले किन जानुभयो किन गर्नु भएन भन्दिनँ, म आफै गएर मैले आफैले व्यवसाय गर्छु, तपाईँहरू बार बार भनेको छु। म यहाँ गरेर खान नसकेर आएको होइन, माग्न आएन।
तर शर्मिलाजी, यहाँबाट त एकदमै नजिक छ त सिंहदरबार, लगभग तपाईँ त दुई तिन पाइलामै पुगिन्छ त, किन जानु भएन हजुर?
म एकचोटि गएको थिएँ, गृहमन्त्री हुनुहुन्थेन। किन यस्तो कुरा आउनु भनेपछि जानुपर्छ क्या, त्यहाँ गएर पुलिसलाई पनि दुःख दिनु भएन नि त। हाम्रै दाजुभाइ होइन पुलिस पनि, किन हाम्रै दाजुभाइ हो पुलिस पनि। त्यहाँ गयो भने लछार पछार हुन्छ, कपडा च्यातिन्छ, सानो बच्चा छ, अनि हामीलाई हातपात हुने, उनीहरूसँग नराम्रो हुने होइन नि त।
जानु पनि भयो त।
होइन, एकचोटि गएको बेला शान्ति सुरक्षाको लागि गएको, त्यहाँदेखि चाहिँ त्यस्तो भएको छैन। शान्ति सुरक्षाको
गृहमन्त्रीले भेट्न भन्ने जानुभएको होइन?
नै शान्ति सुरक्षा गरिदिनु पर्यो भनेर गएको थिएँ। अब हुन्छ भनेपछि म फर्केर आएको, हुन्छ भनेपछि वहीँ बस्ने होइन नि त, त्यो विरोध गर्ने ठाउँ होइन नि त।
अब यो न्याय त यहाँ पीडितहरूले कहिलेसम्म पाउन सक्छन्, तपाईँको विचारमा के छ शर्मिलाजी?
अब एकचोटि चाहिँ गृहमन्त्रीले भेट्ने चाहिँ कुरा गर्नुभएको रहेछ, सबैसँग एकचोटि भेटेर यहाँ के गर्नुहुन्छ। अब यस्तो कुरा हो, उठ्न चाहिँ उठ्नुपर्छ, किन होइन यो ठाउँ पनि विरोध गरेर अरू मान्छे आउँछ।
लामो समय पनि भएको देखियो, दुःख पाएको पनि देखियो।
अनि
कति दिन भयो तपाईँको?
म त आएको त एक महिना थोरै बढी भएको छ, धेरै भएको छैन।
यहाँ कति महिनादेखि बसेका छन् अरू साथीहरू?
खै अरूको कति महिनादेखि बसेका छन्, मलाई अरूको विषयमा नसोध्नु। म अरूको चासो राख्दा पनि राख्दिनँ, उनीहरूको चासो राख्ने विषय पनि होइन, आफ्नो विषयमा राख्नुपर्छ।
अनि यहाँ तपाईँ दिनहुँ चाहिँ यो सरकारको विरुद्धमा नाराबाजी लगाएको देखिन्छ, अन्तर्वार्ता गरेको देखिन्छ, तपाईँ चाहिँ प्रशंसा गरिरहेको देखिएको छ। यसलाई चाहिँ कसरी तपाईँलाई के लाग्छ मनमा?
होइन, मलाई अरूको विषय होइन, अरू किन विरोध गर्नु पऱ्यो कि? हेर न 4-5 वर्ष हेर भन्दैछु त, हामी पनि 4-5 वर्ष हेर्ने हो के?
5 वर्ष मात्र हो,
अनि हेर न 5 वर्षसम्म त पहिला सरकार हुँदा हामीले कति दुःख पाएको, त्यो त
5 महिना अत्तालिसके
किन 5 महिना हतार लिनु पऱ्यो? केही छ र हतार?
तपाईँ देख्नुहुन्न
न गृहमन्त्रीले न किन गृहमन्त्रीले गएर 3टा कपडा धोइदिनु पर्ने, भाँडा धोइदिनु पर्ने, त्यत्रो काम गरेर त तराईवासी मिलाएर आए, न कपडा धोए भाँडा माझे, प्रधानमन्त्री गृहमन्त्रीले भाँडा धोए कपडा धोए मात्रै सुख पाउने हो नि त,
दिनहुँ चाहिँ विरोध किन भन्छ? तपाईँको विचार, आफ्नो विचार छ कि छैन तपाईँको? के छ धारणा तपाईँको?
खाना नपाएर। अब उनीहरूका बाहरूले दिन्थ्यो होला, अलिअलि खान्थ्यो होला, खाना नपाएर विरोध गर्ने,
पहिला केही खाइरहेको थियो, त्यो चाहिँ रोकियो,
केही रोकेर त हो।
रोकिएर अनि यहाँ सडकमा आए।
हजुर,
कस्ता कस्ता मान्छे तपाईँले चाहिँ यहाँ यो सरकारको विरोध गरेको तपाईँले देख्नुहुन्छ?
म त अब खास चाहिँ राम्रो मान्छेले त विरोध गरेर देख्दिनँ, किन होइन राम्रो मान्छे अब आएर अब अलिकति राम्रो मान्छेले चाहिँ विरोध गर्दैन कि, बुझेको मान्छेले हेरौँ भन्छ 4-5 वर्ष केही नभने पनि। अब विरोध गरेर के पाइन्छ ल भन्नु, केही पाए तिनीहरूले विरोध गरेर? उल्टो आफैले गाली पाउने, विरोध गरेर केही पाइन्छ?
ती हारेका पार्टीहरू, पुराना दलहरूले विरोध गरेको देख्नुहुन्छ?
मैले त कति देखा हुन्छु कति देखा हुन्छ, अब देखेर के गर्ने कि?
के भन्छन् उनीहरूले त्यो विरोध गर्दा चाहिँ कस्ता कस्ता कुरा सुन्नुहुन्छ तपाईँको कानमा, कसरी ठोकिन्छ?
अब मलाई चाहिँ त्यो तिनीहरूले बोलेको शब्द चाहिँ बोल्दिनँ, किन म आफ्नो सपोर्ट गरेको मान्छेको त्यो शब्द चाहिँ उनीहरूले बोले, तर यस्तो बोल्न चाहिँ राम्रो कुरा होइन। अब उनीहरूकै घरमा गएर पहिलाको मान्छेले के तिनीहरूको घरमा गएर कपडा धोइदिने भाँडा माझिदिने गरेको थियो र? गराएको थिएन भन्ने यही बाटोमा कति जाम हुन्थ्यो कि म यहीँ बस्दाखेरि, म यहीँ बस्थेँ बाबु पेटमा हुँदाखेरि मैले त कति देखाएको छु। म नयाँ अहिले भर्खर आएको पीडित पनि होइन नि त, पुरानैदेखि
अनि फेरि तपाईँ हुँदा त फेरि पानी पनि डुबान भएको पनि देख्नुभयो नि त्यो चाहिँ?
त्यो त देखेँ। त्यो त यस्तो कुरा हो क्या, त्यो पानी डुबान त पहिला पनि त हुन्थ्यो, अहिले मात्रै त भयो। अहिले मात्रै के नयाँ सरकार आएर पानी डुबान गर्दै आएर त्यहाँ भल ल्याएर हालिदिया होइन नि त, पहिला पनि त हुन्थ्यो। कि नयाँ सरकारले आएर भल त्यहीँ हालिदिया हो र?
पहिला हुन्थ्यो भने अहिले छ त।
अहिले त अलिक बढी भएको देखिएको छ, अलिक चर्चा बढी छ।
होइन, अहिले त होइन, बनाउँछ बनाउ, नगरपालिका त डेली आएर सफा गरेर अहिले त गऱ्यो
पहिला हुन्थ्यो भन्नु भएन कि अब गर्छ भन्नु।
होइन, गरिदिनु त्यो त गर्नु पर्यो नै, गरिराख्नु भएको त त्यहाँ त आज के गर्नु पर्यो ल भन्नु न, नभए तपाईँ घरै आउनु परेन।
बनाइराख्नु भएको त, त्यत्रो पुलिस दाजुभाइ खटिराख्नु भयो।
घरमा कसैले बोलाउँदैन क्या, समाधान दिएपछि सडकमा पनि समाधान भइहाल्छ।
यस्तो कुरा हो क्या, त्यो पुलिस दाजुभाइ खटेर गरिराख्नु भयो त नगरपालिका पनि त आउनु भएको छ त, आउनु भएको छैन, सफा गरिराख्नु भएको त।
घरमा तपाईँले भने जस्तो भाँडा मोल्न कपडा धुन कसैले बोलाउनु?
यहाँ कत्रो फोहोर थियो सबै सफा गरिराख्नु भयो, अझ के घर घर जाने त?
घर घर कसैले बोलाएन, उहाँहरूले न्याय दिनु पर्यो भन्ने कुरा मात्रै हो।
होइन, न्याय दिनुहुन्छ त, दिनुभएको त। त्यत्रो मधेसमा गएर आन्दोलन हुँदा त मिलाएर आउनुभयो, न्याय नदिने भन्ने कुरा छ र?
त्यही भएर तपाईँले
ल ल आफै सोच्नु न, बिचरा हिजो आउनु भएको थियो प्लेनमा बुझे, आफ्नै सुटकेस बोकेर आउनु भएको थियो। पहिलाको नेताले कोट पनि बोकिदिनु पर्ने, चप्पल पनि बोकिदिनु पर्ने, चस्मा पनि बोकिदिनु पर्ने, जुत्ता पनि बोकिदिनु पर्थ्यो।
तर एयरपोर्टमा स्टन्टबाजी देखाएर कि अहिलेको सरकारले स्टन्टबाजी देखायो।
माइती घर मण्डल हामी बस्दा गृहमन्त्री, पहिला गृहमन्त्री आउनुहुन्थ्यो। म यत्रो वर्ष भइसक्यो, म मेरो उमेर पुगेर माइती घर मण्डलमा कुनै गृहमन्त्री आउनुहुन्थ्यो, उहाँ त आउनुभयो नि त। स्ट्यान्डबाजी गरेको होइन, कसलाई स्ट्यान्डबाजी गर्यो भन्ने?
हेर्नुहोस् त, सुनसरीमा त्यत्रो घटना भयो, त्यत्रो घटना हुँदाखेरि गृहमन्त्री आफै उपस्थिति हुँदाखेरि एक निन्द्रा पनि सुतेको छैन भन्दाखेरि सरकारले चालेको कदममा रणनीति अरूले मचायो, तर स्टन्टबाज धेरै भयो। यो जनतालाई एकदम भ्रम पार्नको निम्ति सुदन किराँतीले, सुदन गुरुङले यस्तो गरे भनेर आयो के फेरि।
होइन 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 होइन, त्यो भन्ने को हुन्? एमालेका काङ्ग्रेसका झोले, त्यो बाहेक अरूले कसले
तपाईँले त्यो देख्नु भएको छ नि, उहाँहरूले त भनिरहनु भएको छ त, यो त स्टन्टबाज भइरहेको छ।
होइन, उहाँहरूले भने आफू गर्न नसक्ने अर्कालाई भन्ने त्यही त हो। आफू गर्न सक्नु परेन, आफूले के गर्न सके? एउटा माखो मार्ने र गृहमन्त्रीलाई भन्ने हो, जाऊ माखो मारेर देखाऊ भन्नु न, भन्ने के? आफूले के गर्न सक्नु परेन?
देख्नु भएन तपाईँले ज्ञानेन्द्र शाहीले कतिसम्म भने यो सरकार टिओबीको नाइकेसम्म भने दुर्गा प्रसाईले त हिजो हेर्नुपर्छ त, त्यो दुर्गा प्रसाईले त हिजो त टिओबीको नाइके यिनीहरू यो पुरा पुरा के के गर्यो भनेर भण्डाफोर गरे।
होइन, त्यो यस्तो कुरा हो क्या।
यो अब यो सरकार दसैँ तिहारपछि त यो कामै छैन, 7 ठाउँमा टुक्रिन्छ भने त यो सरकारलाई
ए त्यो विरोध नै आफूले केही अल्दोसम्म सपोर्ट गरेका छन् कसैलाई के अरे दुर्गा प्रसाईले? एकचोटि म भेट्न जाँदा 3-4 दिन भेटेन, यत्रो पेट बोकेर लगेको मान्छे सपोर्ट गर्थ्यो भने मलाई पनि गर्नु पर्दैन?
होइन त। दुर्गा प्रसाई त दुखी पीडित गरिबहरूको निम्ति
ल ल भन्नु त, मलाई सपोर्ट गर्न म कति समय त्यो गेटमा कुरेर बसेँ, मलाई भेट्नुभयो? म पनि पीडित होइन, म यत्रो पेट लगेर जाँदा मलाई भेट्नुभयो कि नै त्यो सोध्नु न।
होइन। तपाईँ पीडित, अलि पीडितमा पनि अर्को पीडित पर्नु भयो अरे के उहाँले त भनेको जब
अनि अर्का खाएर तिर्नु पर्दै पर्दैन, अनि त्यो विरोध गर्ने, अर्का खाएपछि हग्नुपर्छ। मैले पनि खाएँ भने तिर्नुपर्छ कि सरकारले सबै ठेक्का लगाए अर्का खा तिर्ने, तिनका बाले पनि तिर्नुपर्ने हो,
दुर्गा प्रसाईको बाले पनि तिर्नुपर्छ भन्नुभयो।
तिर्नुपर्छ। किन पैसा नतिर्नुपर्ने? पैसा खायो भने मैले खाएँ भने तिर्नुपर्छ।
भनेपछि तपाईँ भेट्न नपाइसकेपछि तपाईँलाई यो आक्रोश आयो हो क्या हो?
होइन, आकाश पहिला पनि म भेट्नै चाहन्न, उहाँलाई भेट्न एकचोटि गएँ, त्यो म एउटा दिदीलाई लगेर त्यही पनि भेट्न नपाएको। म आफ्नो काममा त जाँदै जाने, किन जाने आफ्नो काममा आफै लड्ने हो। किन तिनलाई ठुलो मान्छे अभियन्ता बनाइदिने, हाम्रो विषयमा बोल्ने अनि हामी अभियन्ता हामीले न्याय दिउँ भन्ने, आफै लड्ने हो। अर्कालाई अभियन्ता बनाएर छेउमा ल्याएर डोर्याएर बन्ने होइन, आफ्नो केसको लागि आफै लड्ने हो।
ए भनेपछि दुर्गा प्रसाई आफू चाहिँ पछाडि बसेर अरूलाई भित्र भित्र के हो आगोमा झोस्ने काम चाहिँ दुर्गा प्रसाईले गर्यो भन्नु खोज्नु भयो तपाईँले अभियन्ता बनेर?
त्यो सबै त्यस्तै हो क्या, अरूको विषयमा बोल्छ नि, आफ्नो विषयमा बोल, अरूको विषयमा बोलेर अभियन्ता बनेर काम केही छाडा कुरो। पुलिस प्रशासन हुन् तिनीहरू कि न्यायाधीश हुन न्याय दिने कोही पनि होइन।
होइन, सरकार डरायो रे, सरकार डरायो, लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइएन भन्छ त के, बोल्न पाएन, बोल्ने साथै समायो, अब रिहाई गर्यो भन्न थालिसक्यो हेर्नुहोस् त।
केही डर आएन, केही डर आएन। रिहाई गर्यो भने अदालतले गर्ने हो कि यिनीहरूले गर्ने हो र? अदालतभन्दा ठुलो कोही पनि होइन, अदालतभन्दा ठुलो म पनि होइन। म कि न्यायाधीश हो र ठुलो? अदालतले गरेको फैसला कसैले पनि गर्न सकिन्न।
तर सुनसरीको घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? सुनसरीमा जुन भयो नि यो धर्मको विषयमा पछिल्लो समयमा हिन्दू र मुस्लिम बिचको द्वन्द्व नै भइसकेको अवस्था थियो होइन, त्यत्रो चार चारजनाले एउटा ज्यान गुमाउनु पर्ने अवस्था आयो।
हजुर हजुर,
गृहमन्त्री आफै त्यो ठाउँमा पुग्नुभयो, बालेन शाह होइन एउटा सम्बोधन गर्नुभयो, एउटा खोपीमा राखेको देउता जस्तो भगवान् जस्तो भए बालेन शाह निक्लेनन्, पीडितको पक्षमा बोलेनन्, गरिबको पक्षमा बोलेनन् भनिरहेको छ।
होइन यस्तो कुरा हो के,
फेरि तपाईँ पीडित भन्नुभएको छ, सरकारले तपाईँको कुरा सुन्ने हो भने चाहिँ यो सरकार पनि तपाईँको मात्रै कुरा सुन्ने सरकार बन्यो कि क्या हो?
होइन अर्को सुने होइन र त्यो त्यत्रो सुनसरीको घटना गयो, त्यो त चार चार मरेको ठाउँ त्यति गर्दैछ। अनि ल अब के गर्नु पर्यो तपाईँलाई भन्नु त, तपाईँलाई के गर्दैछ चित्त बुझ्छ ल भन्नु न।
सरकारले गर्नुपर्ने होला नि त, अब भात दिनुपर्ने होला, चामल दिनुपर्ने होला, ग्यास दिनुपर्ने हो कि के हो?
अनि त्यो सबै भाँडा साँडा धोइदिने, ग्यास चामल दिने भने ठेका लगाएको छ र सबै गरिदिने काम त गर्दैछ त, पुरै ग्यास चामल भाँडा दिएपछि भयो।
खास गरी
ग्यास चामल माग्ने र भाँडा आफूले पनि कमाउन सक्नुपर्छ, सरकारसँगै खाप्चो थापेर बस्ने हो र?
यो सरकारले गर्न सकेन अरे, अब सरेन्डर गर्दै हुन्छ भनेर मागिसक्यो त, दिनु भएन तपाईँले।
अब माग्ने अरूले माग्यो भने दिनुपर्छ र।
सदनबाट सरेन्डर गरे, यो सरकारले सरेन्डर गरे, दुई तिहाईको सरकारले काम गर्न सकेन, केही गर्न सकेन, माखो मार्न सकेन, अब सरेन्डर गरेर सुम्पिदिए हुन्छ हामीलाई भनिसक्यो त।
अनि पहिलाकोले के मागो मारे, पहिलाकोले के गरेको थिए, पहिलाकोले के गरेको थिए?
दिएन भने टनेल बनाए, त्यसपछि टावर खडा गरे, त्यत्रो त्यत्रो काम गरेर दिनु भने तपाईँले रोडहरू त्यत्रो बनाए, धरारा बनाए, सेतो टावर बनाए भन्छ नि त फेरि।
त्यो टावरले के गर्यो? त्यो भ्यू टावरले के गरिदियो?
अहो गरे, त्यही त सबै गरे, आफ्नो पार्टीको छानी छानी पैसा दिए भन्नु न,
तपाईँ त्यस्तो आरोप लाउनु मिल्दैन,
त्यो त प्रमाण छ। हामी त्यतिकै बोले होइन, आरोप ला होइन, यहीँ बसेको पीडितलाई सिटिओ काटेर लगेर 5-5 लाख रुपियाँ दिएको।
त्यस्तो आरोप लाउनु मिल्दैन के?
हामी यहीँ छौँ, हामी यहीँ बसेको एमाले सरकार हुँदा कुन कुन सपोर्ट गर्छ त्यसलाई लगेर 5 लाख रुपियाँ दिएर पठाउन्।
एमाले माथि किन यसरी खनिनु भयो तपाईँ?
छ त प्रमाण नभए मसँगै बस्ने मान्छेलाई पैसा दिएको छ एमाले, मसँग त प्रमाण भएर बोलेको।
आरोप नलगाउनुहोस् कसैलाई पनि भनिदिनुहोस्।
किनभने नाम चाहिँ तोकिदिनु पऱ्यो र, जसलाई दिए पनि दिए त
पत्रकार काममा खोज्ने, तपाईँहरू खोज्नुहोस् अब पत्रकार कामै
आफै खोज्नु न। हो त,
यो पछिल्लो समयमा सरकार गएको
खोज्ने हो।
जसले पैसा दियो त्यो सपोर्ट गरेर आउँछ, नत्र कोही आउँदैन।
4 महिना भयो होइन, सरकार बनेको लगभग 4 महिना 5 महिना भइसक्यो, तर यो सरकारले माखो मार्न सकेन, केही पनि गर्न सकेन भनिरहेको छ नि त। महँगी त्यत्तिकै बढिरहेको छ, न सुकुम्बासीले लाल पूर्जा पाए, न सुकुम्बासीले खान बस्न लाउन पाए, न सुकुम्बासीको केही भएन यहाँनिर भनिरहेको छ नि त। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो कुरा हो क्या, सुकुम्बासीले के हाम्रो घरै जग्गा होइन, हामी बसेका त छौँ, हाम्रो आमा छोरा केही छ, हामी बसेका त छौँ। ल हाम्रो आमा छोराको केही छ? ल हामी पनि सुकुम्बासी, हामीलाई पनि घर चाहियो भने तपाईँहरू पनि त सुकुम्बासी हो, तपाईँहरू पनि त काठमाडौँमा घर छैन, भाडामा बस्नु भयो। नागरिकता भएको मान्छे एउटा एउटा ठाउँ घर छ, जग्गा पनि छ, बाबु बाजेको सम्पत्ति छ।
तर हेर्नु न, 100 दिन हुँदा पनि 100 दिन हुँदा नि सरकारले केही गर्न सकेन, न सुकुम्बासीलाई न्याय दिन सकेन, न लाल पूर्जा दिन सकेन भनेर आज माइती घरमा आन्दोलन भइरहेको छ। हेर्नुहोस् त,
ल मेरो जो छोराको जन्मदर्ता छैन, मेरो छोरा सुकुम्बासी हो। अरू पनि त नागरिकता जन्मदर्ता नभएको सुकुम्बासी, नागरिकता जन्मदर्ता छ भने पुर्ख्यौली सम्पत्ति छ। मेरो पनि जन्मदर्ता छ भने मेरो बाबुबाजेको काहीँ न काहीँ सम्पत्ति छ के, बुझ्नुभयो? मेरो बाबुबाजेको सम्पत्ति काहीँ न काहीँ छ।
भनेपछि सरकार के हो अब? के उदो कतिले भन्छन् कि सरकार चाहिँ अब उदो नीतितिर फर्किसकेको छ, तलतिर फर्किसकेको छ, केही गर्नु सकेको छैन भन्छन् त।
के गरिदिनु पर्यो भन्नु न, के गरिदिनु पर्यो? त्यही त पनि लुगा भाँडा धोइदिने, ग्यास चुलो उचालिदिने, घर घर गएर त्यही मात्रै शान्ति हुने नि यिनीहरू। कि पहिला सरकारले ग्यास चुलो भाँडा उचालिदिन्थ्यो तिनीहरूका।
घर घरमा पाइप लगेको, ग्यास लगिदिएको, अनि जहाज भएको त्यत्रो थाहा छैन तपाईँलाई?
त्यो राति सुत्या बेला सपनामा, राति सुत्या बेला सपनामा केपी बाले सबै पुर्याइदिएको थिए, रेल पानी ग्यास सबै पुर्याइदिए।
थाहा रहेछ त फेरि तपाईँलाई, थाहा रहेछ त अनि फेरि सबै पुगेको थियो त अनि फेरि।
ग्यास चुलो आएर त्यही भएर त अहिले यहाँ केही गर्नु पर्दैन। त्यही भएर त पहिलेको सरकारको केसभरि अहिले आउँछ, पहिले सरकार हुँदाभरि भएको केस अहिले त्यही भएर माइती घरमा लस्करै लाग्छ। अहिलेको सरकारले न्याय दिन्छ भने माग्दैछन्।
भनेपछि अहिले पछिल्लो समयमा हेर्नुहोस् न, माइती घरमा कति धेरै मान्छेहरू आएका छन्, सिंहदरबारमा पुगेका छन्।
त्यो पहिलेको होइन, त्यो पहिलेका पीडित हुन्।
अहिले त हेर्नुहोस् न, जे गरे पनि सरकारले गरिदिनु पर्यो अरे कि। अहिले त बाउ छोराको झगडा पर्छ सरकारले हेरिदिनु पर्ने, बुढाबुढीको झगडा पर्छ सरकारले हेरिदिनु पर्ने, आमा छोराको झगडा पर्छ सरकारले हेरिदिनु पर्ने, घर भाडा तिर्नु पर्छ सरकारले हेरिदिनु पर्ने, घर भाडा खोज्छ सरकारले हेरिदिनु पर्ने, गोलभेडाको भाउ कम्ती हुन्छ सरकारले हेरिदिनु पर्ने, काँक्रोको भाउ कम्ती हुन्छ सरकारले लिन पर्ने, मलको जिम्मा सरकारले लिइदिनु पर्ने। के साह्रो यो सरकारले सबै जिम्मा लिइदिनु पर्ने त सरकारलाई दिए हुन्छ त?
यो अहिलेको सरकारलाई हेपेका हुन्, यिनलाई भाटै भाटा हान्न पठाउनुपर्छ, पुलिस आएर ठिक हुन्छन्।
त्यस्तो भन्नु मिल्दैन।
किन मिल्दैन?
सरकारले त के सरकारले
होइन, मैले पनि त्यो गरेर भाटै भाटाले हान्नुपर्छ, हेपेका हुन् अहिलेको सरकारलाई। के कुरा गर्नु भयो?
भन्छ यिनीहरू पीडित होइनन्, तपाईँ आफै पनि पीडित हुनुहुन्छ।
अनि त्यो होइन खेती भयो ल भन्नु न, मेरो पनि बिक्री भएन भएन त के गर्ने अनि? सरकारलाई विरोध गरेर हुन्छ र?
भनेपछि अहिलेको सब पछिल्लो समयमा अहिले जति पनि पीडित आएकाहरू हुनुहुन्छ सरकारलाई हेर्नै निम्ति आएको हुन्।
अब पहिला सरकार पुरानो सरकारले बिगारेको अहिले सुधार कहाँबाट हुन्छ? पहिले सबै कानुन त पहिलेको सरकारले बनाउन् त, बाले पहिलेका बाले बनाउन्, नयाँ अहिले फेरि आएको छ न्याय दिए होइनन्। पुरानो कानुन छ, पुरानो कहाँबाट न्याय दिने हुन्?
भनेपछि कानुनमै समस्या छ भन्नु खोज्नु भयो तपाईँले?
कानुनमै त समस्या छ, पहिलेकै सरकारले बनाएको कानुन छ ल भन्नु न, कि अहिले हिजो आउने बित्तिकै आज कानुन तयार गरेर पास गरिसकेका छन् अनि विरोध गर्ने? पुरानै उहाँहरूकै बाले बनाएको सरकार हो भन्नु।
अब के हुन्छ ल भन्नुहोस् त तपाईँले? अब यो सरकार कतिले भन्नु, तपाईँ भन्नुहुन्छ सरकारले धेरै राम्रो काम गरिरहेको छ, सरकार माथि पुग्दैछ भन्नुभएको छ। अब दसैँ तिहारपछि सरकार होइन, सरकार त अब हेलिकप्टरमा भाग्ने होइन, यिनीहरूलाई त काहीँ के गरेर भाग्ने समय छैन भन्छ नि त।
कसले भन्यो?
दुर्गा प्रसाईले भने, महेश बस्नेतले भने सुन्नुभएको नि तपाईँले?
अगाडिको बलात्कारी महेश भने बलात्कारी होइन भन्दा अन्त दुनियाँले भने मैले मात्रै भनेको छु, फेसबुकमा लेखेका छन्, सबैले लेखेका छन्, मैले एकजनाले भने र कालो झन्डा देखाइदियो महेश सुर्खेत राईलाई, के डराउने एक्लै?
त्यस्तो सिधै भन्नु मिल्दैन।
म त डराउन्न।
अदालतबाट त
अदालतबाट त सबै कुरो भइसक्यो, अदालतबाट त न्याय दिइसक्यो भन्छ
शोभा दिदीले भने त शोभा दिदीलाई मुद्दा हाल्न सक्यो? शोभा दिदीले गलत त गरे हो नि।
होइन। व्यक्तिगत नजानु, सरकारले चाहिँ अब सरकार लड्ने भन्नु भएको छ उहाँहरूले, अब फोर्स खडा गर्ने।
सपनामा तिम्रो केही त चुनावमा भोट कति ल्यायो भन्नु न।
हेर्नु त 5 देखि 7 लाख जनता, 5 देखि 7 लाख जनता वामपन्थी एकता गरेर 5 देखि 7 लाख जनता उठाएर माइती घरदेखि लिएर सिंहदरबारसम्म अब यिनीहरूलाई थुत्ने भन्ने नि त।
त्यही त एक दिन त्यो ऊ गरेको बेला आन्दोलन भित्र गएको दिन आन्दोलन गरेर पुलिसको हातमा म यहीँ भाटै भाटाले खा, त्यही भएर होला।
भाग देखापछि आफै भोलिपल्ट दिन त एकजना नआएको।
अब त 5 देखि 7 लाख आउने अरे त। अनि एकै दिनमा हेर्नु त, एकै दिनमा सरकार ढाल्ने भन्ने यिनीहरूले सिकाएको अफिम हेर्नु त, अफिम खाएर भोट हालेका जनताहरूलाई एल्गोरिदमबाट एकै दिन भगाउने भन्छन्।
सपनामा सपनामा सपना देखा सपना देखा होलान्, सुत्या हुन् कि राति सपना देखा होलान्।
प्रचण्ड
भोट कति ल्याउन् बिचरा, त्यही भोट कति ल्याउन् बिचरा।
हेर्नु त, प्रचण्डले त एकै दिन भन्नु भएको छ, प्रचण्डले त एकै दिन, ओली र प्रचण्डले
त्यो सपना नदेखा दाइ भन्नु। सपना त्यो सपना देखा, त्यो सपनैमा बिलाउने हो न, अरू केही पनि होइन।
हेर्नु त, घन्टीमा भोट हाल्नेहरूले त औँला थिच्न थाल्नु भयो, तपाईँले पनि औँला थिच्नु भएको छ क्या हो?
के आउला थिचा, म घन्टीमा भोट हालेन आउला थिच्या र म त अझ खुसी भएको छु अहिले नयाँ सरकार देखेर, पुरानो सरकार देखेर वाक्क दिक्क भएको।
तपाईँको औँला थिच्नु भयो होला नि त, सिलौटोमा थिच्नु त तपाईँले त। अनि त्यही महेश बस्नेत र केपी ओलीले त्यही भन्नु भएको छ।
किन सिर्ने तिनी दुइटाले भनेर हुन्छ अरे? न एकचोटि
घन्टीको सरकारलाई भोट दिने मान्छेहरू अहिले पछुताउँदैछन्, तपाईँ पनि पछुताएको हो?
किन पछुताउने? म त अहिलेसम्म देख्नु भएको सरकारको उ गरेको छैन, विरोध गरेको छैन, पछुताएन।
स्थानीय चुनाव के होला? स्थानीय चुनाव त पत्ता साफ गर्ने रे नि त।
यता चुनावमा सबैले सक्नुहुन्छ भने घन्टीलाई भोट दिनु, यिनी पुरानोलाई पत्ता साफ बनाउनु, यिनी फटा छन्। न्याय पाइन्न, हामी रोडमा बसी बसी थाक्ने बनाएको नि पहिला सरकारले। कानुन चेन्ज गर्नुपर्छ, पहिलाको सरकारलाई पत्ता साफ बनाउनुपर्छ।
5 वर्षभित्रमा पत्ता साफ गर्ला नि त फेरि।
किन गर्ने हुन्? पछि त काम गरेपछि राम्रो दिइहाल्छ नि, के तिनलाई दिनुपर्छ भन्ने हुन्छ? पुरानो कोही पनि दिने होइन।
भनेपछि पुरानो स्थानीयमा पुरानो कोही पनि आउँदैनन्।
नदिए नि हुन्छ।
हर्क साम्पाङले त हामी जित्छौँ भनिरहेको छ त।
मलाई यो हर्कसाङको बारेमा नसोध्नु, म थाहा पाउँदैन यो बारेमा। रित्तो गाग्री ल्याएर आयो त्यो बाहेक अरू केही पनि थाहा पाउन, म यहीँ बसेको थिएँ।
त्यसो हर्क साम्पाङपछि तपाईँ विश्वास छैन? धरानलाई पानी खुवाउन ल्यायो नि त त्यो रित्तो कागज।
अनि धरानमा हाम्रो सुर्खेतमा पुर्याइदियो नि पानी, हाम्रो के उता जुम्ला जाजरकोट दार्चुलातिर पुर्याइदियो हुन्,
आवाज त उठाएको हो अरे नि त फेरि सरकारसँग।
हाम्रो त्यो जाजरकोटमा गएर घरहरू बनाइदियो हुन् न। आफ्नो जता जता स्ट्यान्डबाजी गर्नु छ त्यतै त्यतै गएको तिनीहरू।
पछिल्लो समयमा रवि लामिछानेले अस्ति भर्खर त्यो एउटा बोल्नुभयो नि, सरकारको निम्ति प्रधानमन्त्रीलाई सपोर्ट गरेर बोल्नुभयो होइन, सबैको जिम्मा म लिन्छु, यो समयमा भनेको हामीलाई दोष दिने भन्दा पनि हामी एक अर्कालाई समर्थन गरेर यो हिंसा हत्याहरू रोक्नुपर्छ भनेर रवि लामिछानेले जुन एउटा प्रण गर्नुभएको थियो नि, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले चाहिँ त्यो भिडियो चाहिँ हेरेको छैन।
हेर्नु भएको छैन, तर सुन्नुभयो भने त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
नै होइन, मसँग त्यति बेला भन्छ त म हिजो त बल्ल मोबाइल ल्याएँ, म खासै भिडियो हेर्दिनँ हेर्नु, मसँग मोबाइल बिग्रेको थियो, त्यही भएर होइन। दाइले भनेको कुरा राम्रै हो। म त
सरकारको जिम्मा सबै हामी लिन्छौँ भन्नुभयो उहाँले, अहिले त्यो दोष थुपार्नु छ भने हामीलाई थुपार्नुहोस् भन्नुभयो क्या, मलाई दिनुहोस् भन्नुभयो उहाँले।
अब दाइ चाहिँ अलि जिम्मेवारी मान्छे भएर अब मलाई थुपार्नु भन्नुभएको, दाइलाई चाहिँ म राम्रै मान्छु, किन पहिलादेखि चिनेको। अब दाइसँग भाउजूसँग चाहिँ मेरो भेट भएको छ, कुरा चाहिँ भएको थियो पहिला चाहिँ।
कस्तो लाग्छ तपाईँलाई? त्यागी नेता भन्छ नि त रवि लामिछानेलाई, त्यागी नेता हुन्?
किन त्यागी नेता
त्यागीको अब प्रधानमन्त्री पद आफूले पाउनु पर्ने पद बालेन शाहलाई अगाडि राखेर हिँड्नु भएको छ भन्नुहुन्छ के सबैजना जनताले?
किन होइन? जनताले भने होइन हो, पार्टीको झोलेले भने हो।
अहिले कुरो बुझ्नु भएन क्या तपाईँले? जस्तै प्रधानमन्त्री रवि लामिछाने हुनुपर्ने, तर उहाँले चाहिँ आफ्नो प्रधानमन्त्री कुर्ची नै छोडेर बालेनले देश बनाउँछ भनेर हिँड्नुभयो, यसलाई कसरी हेर्नुभयो?
होइन होइन, राम्रो हो, दाइले आफूले नगरेर दिनु चाहिँ राम्रो हो नि त। बिचरा उहाँभन्दा आफूभन्दा किन दाइलाई दिनु चाहिँ अब पहिला पनि उ गरेको भएर किन उहाँलाई, उहाँ त त्यत्रो मत ल्याएर जित्नु भयो, म किन अब राम्रो हो, म चाहिँ सपोर्ट,
कसरी हेर्नुहुन्छ गृहमन्त्रीलाई कसरी हेर्नु भएको छ, बालेन शाहलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त राम्रो हो, अहिलेसम्म सपोर्ट गरेको छु नि त। गृहमन्त्रीको बालेन शाह सपोर्ट गरेर यहाँ मार्न आउँछु भने भोलि कतिखेर आउँछ नि, त्यही भएर बसेको छु।